हर्क साम्पाङले त स्ट्याटस ठोकिसक्नु नि त आज। उहाँ त हाम्रो पार्टीको सदस्य होइनन् अबदेखि।
त्यसको अबदेखि होइन, अस्ति नियुक्ति भएदेखि होइन नि, हो त नि, त्यो एकदम ठिक हो नि।
She is not part of us.
उहाँले अब हेर्नुहोस् नयाँ परम्परा सुरु गर्नु, अरूले के भन्छ, ए मेरो पार्टीबाट उपसभामुख गइस्, मेरो पार्टीबाट सभामुख गइस्, तैँले मैले ठाउँ भोट हाल्नुपर्छ भन्ने जुन परम्परागत सोच थियो नि, सामन्ती सोच, त्यो सोचबाट हर्क साम्पाङ मुक्त छन्। उनी जुन दिन उपसभामुख नियुक्त भयो त्यो दिन उनले पार्टीको सदस्यबाट राजीनामा दिएका छन्। अनि पार्टीको अध्यक्ष भइसक्यो उसलाई दबाब दिन मिल्छ उहाँले?
मिल्दैन।
मिल्दैन भने बुद्ध स्टाइल भनेपछि हर्कवादको सिद्धान्तै त्यही हो क्या वास्तवमा। उहाँले हर्कवादको सिद्धान्तलाई व्यवहारमा लागू गर्नु खोज्नुभयो। हामी त विरोध, हामी दबाब दिँदैनौँ, उहाँको विवेकको कुरा हो त्यो। हामीले बरु उहाँ त किन पार्टीबाट अलग भएकोले उहाँले गलत गर्नुभयो भने बरु हामी पनि विरोध गर्छौँ भन्ने कुरा सन्देश दिनु, एउटा पार्टीको भूमिका के हुनुपर्छ भन्ने कुरा आदर्श ढङ्गले ट्युसन पढाएको जस्तै काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई पढाइदिनुपर्छ अहिले हर्क साम्पाङ ट्युसनै पढाइदिनु पनि एउटा लेखेर ट्युसनै पढाएको हो क्या यो त वास्तवमा। तिनीहरूले बुझ्नु पऱ्यो नि त, हाम्रो सभामुख भनेर हाम्रो भन्थ्यो नि पहिले, भन्थे नि पार्टीको मान्छेहरूले, त्यो होइन।
हाम्रो उपसभामुख, हाम्रो सभामुख।
संविधानले के भन्छ त्यस अनुसारको संविधानको मर्म अनुसार बोल्नुपर्छ। मैले सामान्य प्रवृत्ति देखाउनु हुँदैन, परम्परा तोड्नु, पुरानो राजनीतिक संस्कारलाई तोड्ने भनेकै यही हो क्या अहिले देखाएको हर्क साम्पाङले। अनि कति राम्रो छ यसलाई फेरि मान्छेले ए अब यस्तो गरे अब यिनीहरूको झगडा पऱ्यो होला भन्छन्। कुन दिन सँगै बसेर कफी खाएर मुसुक्क हाँसेर फोटो हालिदिन्छ नि, थाहा पाउनुहुन्छ फेरि उपसभामुख र हर्क साम्पाङ भनेको मैले। अनि बेकार मिडियामा गफ गरेर काम छैन। जे लेख्नुभएको छ उहाँले ठिक लेख्नुभएको छ, किनभने एउटा पार्टी अध्यक्षले आफ्नो पार्टीबाट छोडेर जानुपर्ने विधानमा संविधानमा भइसकेको कुरालाई मेरो पार्टीको किन गरिनुहोस् म उसलाई गर्छु भन्ने पाइँदैन। उहाँ आफ्नो पार्टी छोडेर गइसक्नुभयो भन्ने सन्देश दिएको हो नि। यो यसो गौरव कुरा के हुन्छ? परम्परा सोच राखेर हुन्छ अहिले। अब कम्तीमा हेर्नुहोस् त, एउटा रुबिना ठाकुरलाई मैले बनाएँ भने घमण्ड देखाएँ हर्क साम्पाङले, नत्र भन्न सक्थे नि त तपाईँ त्यहाँ साइन नगर्नुहोस् भनेर, तर भनेन होइन त्यो मेरो इथिक्सले उहाँ मेरो पार्टीको अब हुनुहुन्न, उहाँ आफै एउटा उपसभामुख पद भनेको त सांसद भनेको ठुलो पद होइन। अनि उहाँलाई अब अराउने हर्क साम्पाङले अराउनु चाह होइन, चाहेको भए हुन्थ्यो, पहिले लोभीबाबी मन भएको, पहिलेका नेताहरूको लोभीबाबी मन हुन्थ्यो, अराउँथे, स्वार्थ हुन्थ्यो, यसलाई गरेर यति करोड आउँछ भन्थ्यो होला नि पहिलेकोले। उनले नो टच गर्नु हुँदैन उहाँले, किन उहाँ अब स्वतन्त्र हाम्रो पार्टीमा रहनु भएन।